ओम नमः शिवाय। स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा परिवारमा। म धर्मराज अर्याल। आज हजुरहरू समक्ष भगवती सतिदेवीले दक्ष प्रजापतिको यज्ञमा हाम फालेर योगाग्निमा प्राण त्याग गर्नुको पछाडिको कारण के छ, जसमध्ये पाँचवटा कथा हजुरहरूलाई श्रवण गराउनेछु वा पाँचवटा कारणहरू रहेका छन्, जसलाई जानेर हजुरले शिव र सतीमाथि हजुरको श्रद्धा र हजुरको भक्ति अझै अभिवृद्धि भएर जाने म विश्वास राख्दछु। कथा र यो प्रसङ्ग अलि लामो हुन सक्ला, भिडियो लामो हुन सक्ला, तर धैर्यपूर्वक हेर्नुभयो भने हजुरका मनमा रहेका जिज्ञासाहरू शान्त हुने म विश्वास राख्दछु। आउनुहोस्, प्रसङ्गलाई सुरुवात गरौँ। सबैभन्दा पहिलो कारण हामीले जानेका छौँ, स्वस्थानीमा कथा सुनेका छौँ, दक्ष प्रजापतिले भगवान शिवको ठुलो अपमान गरे। त्यस अपमानलाई सहन गर्न नसकी पिताको हत्या त गर्नु भएन। म फर्केर गएँ भने भगवान शिवले सोध्नुहुनेछ, हे दाक्षायणी भनेर मलाई भन्नुहुनेछ, हे दक्षकी छोरी, दाक्षायणी भने कि हे दक्षकी छोरी, आज जुन पिताले मेरा पतिको ती जगदीश्वर भगवानको जसले अपमान गरे, म तिनको नामबाट यो शरीरलाई अब म चिनाउन चाहन्न भनेर सतिदेवीले योगाग्निद्वारा आफ्नो प्राण बाहिर निकाल्नु भएको। यसरी सतिदेवीले प्राण त्याग्नुको पहिलो कारण दक्षले गरेको अपमान रह्यो। अब दोस्रो कारण के छ भने हजुरले शिवपुराणमा कथा श्रवण गर्न जानुभयो भने एकपटक के भयो भने सनक, सनन्दन, सनातन र सनत कुमार यी चार भाइ जो ब्रह्माजीका पुत्र र भगवान विष्णुको पहिलो अवतार मानिनुहुन्छ, उहाँहरू पितृलोकमा जानुभएछ। पितृलोकमा जाँदाखेरि तीनवटा पितृका छोरीहरू, तीनटा पितृका छोरीहरू चाहिँ उठ्दा पनि उठेनन् र सानो सानो सनकादि ऋषिहरू कस्तो देख्नुहुन्छ भन्दा उमेरले धेरै ठुलो भए पनि हेर्दाखेरि चाहिँ 6 वर्षकै बालक जस्तै देखिनुहुने, त्यो पनि दक्ष प्रजापतिकै श्रापको कारणले गर्दा भएको हो भनिन्छ। हेर्दा शरीर उमेर उहाँको करोडौँ वर्ष छ, तर शरीर भने सधैँ 6 वर्षको बालकको जस्तो देखिने भएको कारणले गर्दा बालकहरू आए भनेर उठेनन्, अपमान गरे र त्यसमाथि पनि खित्का छोडी छोडी हाँस्दा भए। यो देखिसकेपछि सनकादिहरू क्रोधित भएर तिनलाई मृत्युलोकमा जन्म लिन परोस् भनेर श्राप दिए। तिमीहरू पितृलोकमा बसिराख्न योग्य छैनौ, जाऊ भनेर श्राप दिए। त्यसपछि तिनीहरूले सनकादिलाई चिनेर शरणमा परेर माफी मागिसकेपछि तिमीहरू पृथ्वीलोकमा गए पनि तिमीहरूले महान छोरीहरूलाई जन्म दिनेछौ भनेर वरदान दिनुभयो। यी तीन कन्याहरू पहिलो मेनका भएर जन्मिन्, दोस्रो सुनयना भएर जन्मिन् र तेस्रो कीर्ति देवीका नामले यस पृथ्वीमा जन्मिए। मेनकाबाट भगवती पार्वती जन्म लिनुभयो भने सुनयनाबाट माता सीता जन्म लिनुभयो र कीर्ति देवीबाट श्री राधा जन्म लिनुभएको छ। सनकादिहरूले दिएको वरदानलाई परिपूर्ण गर्नका लागि उनै सतिदेवी के गर्नुभयो त भन्दाखेरि त्यस शरीरलाई त्याग गरेर पार्वतीको रूपमा प्रकट हुनुपर्ने ऋषिहरूको वरदान थियो, स्वयं सनकादिहरूको वरदान थियो र यस जगतको कल्याण गर्नका लागि भगवतीले के गर्नुभयो त भन्दाखेरि सतिदेवीको शरीर त्याग गरेर पार्वतीको रूपमा जन्म लिनुपर्ने भयो, वरदान दिनुभएको थियो ऋषिहरूले। र पूर्वजन्ममा मेनकाले र हिमालयले तपस्या गरेर आदिशक्तिबाट वरदान पाएका थिए, हे आमा, हे भगवती, हजुर हाम्रो घरमा छोरी रूपमा जन्म लिनुहोला भनेर वरदान मागेका थिए जति बेला माता सती रूपमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दा भक्तले गरेको भक्तिद्वारा प्रसन्न हुनुभएकी सतिदेवीले हिमालय र मेनकालाई तिनका घरमा छोरी रूपमा जन्म लिनेछु भनेर वरदान पनि दिनुभएको थियो। त्यसै कारणले गर्दा ती दुई वरदानहरू, सनकादिले दिएको वरदान र मेनकालाई स्वयं सतिदेवीले दिएको वरदान सिद्ध गर्नका लागि पनि सतिदेवीले यज्ञकुण्डमा प्राण त्याग गरेर पार्वतीको रूपमा प्रकट हुनुपर्ने यो दोस्रो कारण हजुरहरूलाई मैले बताएँ। अब तेस्रो कारण रहेको छ जसलाई जान्नका लागि हामी शिवपुराणको सतीखण्डमा जानुपर्दछ। सतीसँग विवाह गर्दाखेरि सतीबाट भगवानले एउटा वचन लिनुभएको थियो वा सतीलाई वरदानै दिनुभएको थियो। वरदान भगवानले आफ्नो वरदानलाई परिपूर्ण गर्नका लागि शिर थाप्न पनि तयार हुनुहुन्छ, हामीले कथा सुनेका छौँ। आफ्नै वरदानलाई परिपूर्ण गर्नका लागि बाणासुरका घरमा गएर भगवान द्वारपाले पनि भएर बस्नुभएको छ। वरदान कहिले पनि भगवानले मिथ्या हुन दिनुहुन्न, शिवजीले जान्नुभएकै छ तपाईँहरूले। शिवजीलाई के भन्नुभएको थियो नि, हे सती, म तिमीलाई सदैव प्रेम गरिरहनेछु र तिमीले पनि सदैव मेरा वचनमा सधैँ विश्वास गर्नु, म सदैव सत्य बोल्नेछु भनेर भगवानले विवाह गर्दा वरदान दिनुभएको थियो।
एक दिन भगवान शिव र सतिदेवी घुम्न जानुभएको थियो। त्यही बेलामा भगवान विष्णुले राम अवतार लिएर पृथ्वीमा लीला गर्दै हुनुहुन्थ्यो। त्यस समयमा रामचन्द्र भगवान के गरिरहनु भएको थियो? वनमा हाय सीते, हे सीते, ए सीता तिमी कहाँ गयौ भनेर रोइ कराई गरेर भगवान हिँडिराख्नु भएको थियो। रामलाई पर देखिसकेपछि भगवान शिवजीले परैबाट ओम श्री रामाय नमः भनेर नमस्कार गर्नुभयो। भगवान शिवजीले नमस्कार गरेको देखिसकेपछि सतिदेवीले सोध्नुभयो, यी रुँदै कराउँदै हिँडिराखेका व्यक्ति जसले श्रीमती खोजिराखेका छन् जङ्गल जङ्गलमा, तिनलाई हजुरले किन नमस्कार गर्नुभएको भन्दाखेरि तब सतिदेवी समक्ष भगवान शिवजीले भन्नुभयो, हे प्रिय, यी रुँदै कराउँदै हिँड्नेवाला भगवानले त लीला मात्रै गर्नुभएको हो, उहाँ त परब्रह्म परमात्मा होइबक्सन्छ, स्वयं भगवान विष्णुका अवतार हुनुहुन्छ, यो कुरो तिमीले बुझ्नुपर्छ भन्दाखेरि सतिदेवीलाई भगवान शिवजीको वचनमा विश्वास लागेन। यस्तो रुँदै कराउँदै हिँड्ने, श्रीमती खोजेर हिँड्ने, आफ्नी श्रीमती कहाँ छन् भन्ने पनि थाहा नहुने भगवान हुन सक्छन्? हुन सक्दैनन्। यस्तो श्रीमती भगवानलाई त सबै कुरो थाहा भइहाल्छ, अन्तर्यामी हुनुहुन्छ भगवान त, हुन सक्दैनन् भनेर विचार गरिन्, भगवानको वचनमा विश्वास गरिनन्। त्यसपछि शिवजी जब कैलाश जानुभयो, कैलाशमा मौका समातेर सतिदेवीले सीताको रूप धारण गरेर श्रीरामका अगाडि जानुभयो परीक्षा लिनका लागि भनेर। परबाट उता सीतादेवीले के भन्नुभयो भन्दा, हे स्वामी, हे स्वामी, म आज हजुरले मलाई खोजेर हिँड्न पर्दैन, म आइसकेँ, म हजुरकी पत्नी सीता आइसके भनेर भन्दै जाँदाखेरि परैबाट श्रीरामले देखेर साष्टाङ्ग दण्डवत गर्नुभयो, हे माता, यो छोराको किन परीक्षा लिनुहुन्छ हजुरले भनेर श्रीरामले ढोक गरिसकेपछि सीता रूपमा रहनुभएकी सतिदेवी वास्तविक रूपमा आउनुभयो र उहाँ लज्जित हुनुभयो। ओहो, म सीताको रूप धारण गरेर आउँदा पनि आज रामले चिन्नुभयो, साँच्चै अन्तर्यामी हुनुहुँदो रहेछ, मायापति हुनुहुँदो रहेछ भन्ने जान्नुभयो। जब फर्केर कैलाशमा जानुभएको थियो, भगवान शिवले सबै जान्नुभयो अन्तर्यामीले र भन्नुभयो, आज तिमीले मेरी माताको रूप धारण गरेकी छौ, पिता मैले श्रीरामलाई मेरो पिता मान्दछु भने सीतालाई मेरी आमा मान्दछु, आज तिमीले मेरो आमाको रूप धारण गर्यौ, त्यस कारणले गर्दा आजबाट तिमी मेरी वन्दनीय बनेकी छौ, तिमी वामाङ्गी हुन योग्य छैनौ, तिमी आजबाट मेरी श्रीमती होइनौ, आमा समान भएकी छौ भनेर भगवानले भन्नुभयो। र भगवानले जो वरदान पहिला दिनुभएको थियो, मेरो वचनमा जबसम्म विश्वास गर्नेछौ तबसम्म तिमी मेरी हुन पाउनेछौ। यही ग्लानीद्वारा ग्रसित हुनुहुन्थ्यो। अब मलाई शिवले त्याग गर्नुभयो, तर पनि शिवले केही नभने तापनि माता सती यो ग्लानीद्वारा ग्रसित हुनुहुन्थ्यो। त्यसै कारणले गर्दा पनि दक्षको यज्ञमा उहाँले प्राण त्याग गर्नुभयो। यो तेस्रो कारण हो। त्यसै गरी चौथो कारण के हो त भन्दाखेरि हामीले स्वस्थानीमा कथा सुनेका छौँ, जब पार्वती माताले स्वस्थानीको व्रत गर्नुभएको थियो, उहाँलाई सबैभन्दा धेरै चिन्ता आफ्नो व्रत सफल भएपछि मान्छेहरूको चिन्ता उहाँलाई बढी भयो। यस्तो सुख सबैलाई सुख दिने, पति चाहनेलाई पति दिने, दरिद्रताबाट मुक्ति चाहनेलाई धन दिने, जेलाई जे चाहिएको छ त्यही वरदान दिने, यस्तो व्रत त यी संसारमा कति दुखी मान्छेहरू छन् तिनलाई सुनाउन पाए, तिनलाई पनि यो सिकाइदिन पाए, तिनीहरूको उद्धार हुन्थ्यो भनेर सर्वप्रथम शिवजीसँग वरदान माता पार्वतीले संसारका लागि माग्नु भएको थियो। जति पनि पुराणहरू, जति पनि हाम्रा धर्म ग्रन्थमा सुन्नु, शिव र पार्वतीको संवाद छ। पार्वतीले सबै प्रश्न गर्नुभएको छ संसार हितका लागि। त्यसै कारणले गर्दा यो संसारमा शक्ति केन्द्रहरू भएनन्, साधना गर्ने केन्द्रहरू भएनन्, दैवी पीठहरू भएनन् भनेर शक्तिपीठहरूको स्थापना गर्नका लागि पनि सतिदेवीले त्यहाँ आत्मदाह गर्नुभयो, जसलाई शिवजीले के गर्नुभयो त लिएर हिँडेर संसार भ्रमण गराउँदाखेरि लगभग 7 करोडवटा शक्तिपीठ स्थापना भए र त्यसमध्ये प्रमुख 51 शक्तिपीठहरू यस पृथ्वीमा स्थापना भएका छन्, जसद्वारा साधकले दैवी साधना गर्न सक्दछ, दैवी शक्ति प्राप्ति गर्न सक्दछ। त्यस पीठमा दर्शन गर्ने, त्यस पीठमा गएर निवास गर्नेवाला व्यक्तिले भगवानको धामलाई, मुक्तिलाई प्राप्ति गर्न सकोस् भन्नका लागि आमाले दया गरेर, आमालाई सदैव चिन्ता हुन्छ आफ्ना सन्तानको, आफ्नो सन्तानको कसरी भलो होला, आफ्नो सन्तानको कसरी उद्धार होला भन्ने सदैव आमालाई चिन्ता हुन्छ। त्यही चिन्ता आमा सतीलाई थियो, माता सतीलाई थियो। जीवहरूको कल्याण गर्नका लागि भगवतीले आफ्नो शरीरलाई त्याग गर्नुभयो र संसारमा शक्तिपीठको स्थापना गर्नुभयो। यो चौथो कारण हो। त्यसै गरी अर्को कारण के भन्न चाहनुहुन्छ भने हामीले कहिलेकाहीँ भन्छौँ नि, भगवान्ले हामीलाई दया गरेर सिधै वैकुण्ठ लैदिए हुन्थ्यो, यस्तो तपस्या गर्ने, व्रत गर्ने, ध्यान गर्ने केही गर्न नपरे हुन्थ्यो, हामीलाई कैलाश लैदिए हुन्थ्यो, हामी सधैँ भन्छौँ।
तर भगवानले सतिदेवीलाई त्यही गर्नुभयो। सतिदेवीको कुनै तपस्या थिएन, सतिदेवीको कुनै भक्ति थिएन, केही थिएन। शिवजीले अनायासै आएर सतिदेवीलाई स्वीकार गर्नुभयो। सतिदेवी भनेको प्रकृति हुनुहुन्छ। सतिदेवी भनेको हामी जस्तै जीवात्माको स्वरूप मानौँ एउटा। शिवले जीवलाई स्वीकार गर्नुभयो, तर जीवमा त तपस्या थिएन, जीवमा त योग्यता थिएन, जीवमा यो पात्रता थिएन। पात्रता नभएको, तपस्या नभएको, योग्यता नभएको जीवलाई भगवान शिवले स्वीकार गर्न चाहँदा चाहँदै पनि त्यो जीव पतन भएर जान्छ भन्ने शिक्षा दिनका लागि प्रकृति स्वरूपा स्वयं सतिदेवीले लीला गर्नुभयो। किनकि हाम्रा लागि मृत्यु ठुलो कुरो हुन सक्छ, अज्ञानी जीवहरूको लागि मृत्यु ठुलो कुरो हुन सक्छ, तर ज्ञानको संसारमा मृत्यु एउटा के हो त आरम्भको सङ्केत हो। त्यस कारणले गर्दा शिवको योग्य हुनका लागि जीवले प्रयत्न गर्नुपर्दछ, जीवले साधना गर्नुपर्दछ, जीवले तपस्या गर्नुपर्दछ, तब बल्ल जीव शिवको योग्य हुन सक्छ भन्ने संसारलाई ज्ञान दिनका लागि माता सतीले त्यसलाई त्याग गर्नुभयो र पार्वती रूपमा प्रकट भएर जुन तपस्या, जुन व्रत, जुन ध्यान पार्वती रूपमा प्रकट भएर योग गर्नुभयो, तपस्या गर्नुभयो, व्रत गर्नुभयो, दान गर्नुभयो, समस्त एउटा जीवले गर्नुपर्ने समस्त कर्तव्य गरेर आफ्नो जीवलाई शिवको योग्य बनाउनुभयो र हिमालय र मेनकाका हातबाट कन्यादान भएर शिवकी बन्नुभयो र पूर्ण स्वरूपलाई प्राप्ति गर्नुभयो भन्ने देखाउनका लागि पनि भगवती सतीले यज्ञकुण्डमा प्राण त्याग गरेर संसारलाई यो शिक्षा दिने यो पाँचौं कारणहरू रह्यो। यसरी आज हजुरहरू समक्ष सतिदेवीले प्राण त्याग्नुका पछाडि हजारौं हजार दृष्टिकोण र हजारौं हजार कारणहरू हुन सक्छन्। मेरो बुद्धिले र मैले शास्त्रमा देखेका यी कुराहरूलाई मेरो सानो तिनो टुटे फुटे सानो प्रयास हजुरहरू समक्ष प्रस्तुत गरेँ। कस्तो लाग्छ भने सबैलाई सेयर गरेर सुनाइदिनुहोला, सबै समक्ष पुर्याइदिनुहोला र सुन्नुभयो अन्तिमसम्म, त्यसको लागि पनि हजुरहरूमाथि भगवती सतीको, भगवती पार्वतीको सदैव कृपा बर्सिरहोस् भन्ने कामनाका साथमा म धर्मराज अर्याल पनि बिदा लिन्छु। जय जय श्री नारायण।